पीडा पोकाउँदाखेरि चाहिँ ए यसलाई बुढा नभएको कारण यसरी हिँडेको जस्तो गर्छ मान्छेले, तर भित्री पीडाहरू बुझिँदैन।
न्यायालयको ढोका ढकढक्याउन उहाँ प्रहरीकोमा पुग्दा प्रहरीले उहाँलाई फोन गरेर त्यस्तो नराम्रो भन्दा, घुम्न जाउँ भन्दा उहाँले हामीसँग प्रत्यक्ष कुराकानीमा त्यो पीडा सुनाउनु भएको थियो। साँच्चीकै निकै दुःख लागेको थियो। प्रहरी हाम्रो साथी भनिन्छ, प्रहरी मेरो साथी भनिन्छ, तर त्यो साथी कहाँ हरायो होला? त्यो प्रहरीले त्यो नीच स्वभाव, त्यो नीच शब्द कस्तो नरमाइलो लाग्छ त्यो सुन्दा।
अब किन छोडेर जानुभयो, नानी पनि छोडेर जानुभएको छ, अहिलेसम्म बच्चाले पनि के छ कस्तो छ एकचोटि पनि बुझ्न पनि आउनु भएको छैन। मुटु दुख्यो, सास फेर्न गाह्रो भयो भन्छ, राति उठेर बस्छ, रुन्छ।
राति उठेर बस्नुहुन्छ है।
हजुर, राति उठेर बस्छ, रुन्छ, कराउँछ, बोक्नु भन्छ, यताउति लैजानु भन्छ, गाह्रो हुन्छ भन्छ।
नानुको बिरामी हुनुको अवस्था, स्कुलको फी तिर्न नसक्नुको अवस्था धेरै नाजुक छ। सबैको मन दुख्छ, सबैलाई भक्कानो छुटेर आउँछ, रुन मन लाग्छ पक्कै पनि।
पैसाहरू नहुँदा बिरामी हुँदा मान्छेहरूले अब यस्तो त्यस्तो गर्नु, यस्तो गर्नुपर्ने भन्दाखेरि चाहिँ अब तिर्ने भए पो मान्छेले दिन्थ्यो, आफ्नो अवस्था कमजोर भएपछि मान्छेहरूले दिँदैन। त्यही।
तेल चामल किन्न सजिलो होस्, तपाईँलाई यो पैसा राखिदिनका लागि अनुरोध गर्छु दिदी, लिइदिनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
दर्शकबिन, तपाईँले यो हातमा पैसा देखिरहनु भएको छ, केही रकम मैले हातमा लिएको छु। आज तपाईँले केही दिन अगाडि मात्रै, एक दुई दिन अगाडि हाम्रै मिडियामा एउटा भिडियो देख्नुभएको थियो होला, जुन भिडियोमा एकजना दिदी तपाईँले फ्रेममा देखिरहनु भएको शान्ति तामाङ, उहाँको श्रीमानले चाहिँ विगत 7 महिनादेखि उहाँलाई छाडेर जानुभयो, अर्कै केटीसँग बस्दै आउनुभयो भन्ने कुराहरू उहाँले हामीसँग गर्नुभएको थियो। र हामीसँग दिदी सँगसँगै उहाँकी छोरी पनि आउनुभएको थियो। अहिले 10 वर्षकी हुनुहुन्छ। उहाँको स्कुल फी नतिरेको पनि धेरै भइसक्यो, 80-90 हजारै स्कुल फी पुगिसक्यो भनेर दिदीले हामीसँग केही गुनासो गर्नुभएको थियो। र रुममा केही चामलहरू किन्न सजिलो होस्, रुममा केही नुन तेल किन्न सजिलो होस् भनेर हामी मिडियाकर्मी साथी नै, हामी रङ्गिन टेलिभिजनका सञ्चालक दिपेश जिरेल, त्यसै गरी मोडर्न अनलाइन टिभीका सञ्चालक सम्पत्ति लामा मिलेर यो रु 5000 सहयोग गर्नुभएको छ। पक्कै पनि उहाँहरूलाई त्यो ठुलो दिल गराइदिनु भएको लागि विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। आज मेरो हातमा 5000 परेको छ। आज यही पैसा दिनका लागि दिदीकै घरमासम्म आइपुगेका छौँ, दिदीको रुममा आइपुगेका छौँ। यहाँ आइपुग्दाखेरि दिदीको रुमको अवस्था हामीले केही देखेका छौँ। दिदीलाई धेरै ठुलो सहयोग होइन, तर पनि उहाँलाई त्यही नुन तेल किन्न र चामल किन्न सजिलो होस् भनेर यो पैसा हस्तान्तरण गर्नेछौँ। आज श्रीमानले छाडेपछि सासू ससुरा जेठाजु सबैले तपाईँलाई घर नआइज, छोराले त छाडिसक्यो, हामीले किन राख्ने भन्ने कुराहरू पनि गर्नुभएको छ।
हजुर।
मनमा धेरै पीडाहरू खेलिरहेछ, पीडा सहिरहनु भएको छ, एक्लै सङ्घर्ष गरिरहनु भएको छ। त्यो 10 वर्षको छोरी कक्षा 3 मा पढाइ पनि रहनु भएको छ है।
हजुर,
के गरिरहनु भएको छ आजभोलि? खर्च कसरी टारिरहनु भएको छ? छोरीलाई कसरी पढाइरहनु भएको छ त?
त्यत्तिकै खाना अब त्यस्तै गाह्रो छ, नानीले स्कुल टिफिन पठाउनु पनि गाह्रो छ। त्यस्तै जे छ त्यही नै, कहिले जे घरमा छ त्यही बनाएर दिन्छु।
एकदमै पनि तपाईँको रुममा आउँदा अलिकति नाजुक अवस्था देख्छौँ हामीले होइन। हुन त घरको मुली मान्छे श्रीमान नै भनिन्छ, जे जस्तो भए पनि होइन, अलिकति बढी कमाएर ल्याउने, बाहिरको काम गर्ने भनेको श्रीमानले नै हो।
हजुर।
तर 7 महिनादेखि श्रीमान घर नआउनु, अझ खर्च त पहिलेदेखि नै हेर्नु भएको थिएन क्यार है?
हजुर। हजुर, पहिलादेखि नै हेर्नुहुन्न थियो, स्कुलको टिफिनहरू, स्कुलमा खानाहरू केही पनि हेर्नुहुन्न थियो।
हेर्नुहुन्न थियो है। ठ्याक्कै उहाँले खर्च हेर्ने नहेर्ने तरिकाले जान लागेको चाहिँ कति समय अगाडिदेखि हो? घर छाडेरै गए त 7 महिना भयो होइन, कति अगाडिदेखि चाहिँ उहाँले खर्च हेर्न थाल्नु भएको थिएन?
हजुर, त्योदेखि 5 वर्ष जति नै भइसक्यो।
5 वर्षै भइसक्यो है।
हजुर।
5 वर्षदेखि एक्लै घर खर्च टारिरहनु भएको छ, धौधौ भइरहेछ होइन
हजुर। हजुर, सानोतिनो काम गर्थ्यो, अहिले चाहिँ काम नगरेको धेरै भइसक्यो। मैले पनि काम पनि पाएको छैन, काम खोजेको काम पनि पाएको छैन।
है। नुन तेल चामल कसरी ल्याउनुहुन्छ, कसरी किन्नुहुन्छ त? काम पनि गरिरहनु भएको छैन, पैसा त्यसै आउनु पनि आउँदैन होइन, कसरी खानुहुन्छ, छाक कसरी टार्नुहुन्छ त?
हजुर। हजुर, त्यति नै, जे छ त्यही खाने।
जस वरपरका घरबेटी, वरपरका छरछिमेकबाट सरसापट गर्दै मिलाइरहनु भएको छ होइन त?
हजुर। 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 हजुर।
आज तपाईँलाई धेरै रकम त सहयोग गरेका छैनौँ हामीले, तर दुईजना मिडियाका साथीहरू अलिकति मन ठुलो बनाएर तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ आज होइन। यो पैसा मैले हातमा पक्रिरहेको छु, तपाईँलाई दिन्छु नै होइन। खास यो पैसाले अब के गर्नुहुन्छ होला, के सोच्नु भएको छ
नानीलाई टिफिन खर्च, दाल चामलहरू किन्छ।
है?
हजुर।
अब श्रीमानलाई फर्काउन सक्ने कतिको आँट सोचिरहनु भएको छ श्रीमानलाई फर्काउनका लागि, कतिको कोसिस गरिरहनु भएको छ आफ्नो तरिकाबाट, कहाँ कहाँ जानु भएको छ
घरमा पनि सबैसँग सल्लाह गऱ्यो, अब के छ किन यसरी हिँड्नुभएको भन्ने जस्तो लाग्छ। अब किन छोडेर जानुभयो, नानी पनि छोडेर जानुभएको छ, अहिलेसम्म बच्चाले पनि के छ कस्तो छ एकचोटि पनि बुझ्न पनि आउनु भएको छैन।
है?
हजुर।
पक्कै पनि मान्छेलाई रहर हुँदैन, मेरो श्रीमान यस्तो ठाउँमा गयो, अर्कै केटी लिएर गयो भनेर श्रीमानको बेइज्जत गरौँ, आफू दुखी छु भनेर अर्कालाई त्यो दुःख पोखौँ, पक्कै पनि यो कुराहरू रहर त हुँदैन।
हजुर। कति धेरै लुकाएर राख्यो, घरमै मिलाउन सक्छु कि भनेर सकेन। कोहीले पनि सुन्नु भएन घरको कुराहरू, सबैले सुनाउँदा पनि उनीहरूले वास्तै गर्नु भएन।
आज बाध्य हुनुभयो, आज बाध्य भएर मिडियामा आउनु परेछ।
हजुर।
पक्कै पनि यस्ता धेरै घटनाहरू छन् जो अड्डा अदालत गएर घर परिवारलाई रोइ कराई गरेर नमिलेपछि मिडियामा आएर मिलेका धेरै केसहरू हामी आफैले पनि देखेका छौँ, भोगेका पनि छौँ, होइन? त्यस्ता केसहरू गरेका पनि छौँ। अब तपाईँको श्रीमान खोज्न प्रयास गरिरहेका छौँ हामीले पक्कै पनि, होइन?
हजुर।
हामीले सकेको कोसिस गरिरहेका छौँ, पक्कै पनि भेटिनुहुन्छ होला, उहाँले तपाईँलाई छाडेर जानुको कारण पक्कै बताउनुहुन्छ होला, होइन?
हजुर।
अहिले छोरी पनि बिरामी हुनुहुन्छ,
छोरी पनि बिरामी छ, हस्पिटल लानु पऱ्यो, हस्पिटल लाने खर्च नभएर त्यत्तिकै घरमै।
कहीँ गएर सोध्नु भएको छैन डाक्टरलाई अब के गर्न सकिन्छ भन्ने कुराहरू? तपाईँले त छोरीको मुटुमा प्वाल छ भन्ने कुराहरू गर्नुभएको छ हामीसँग, होइन?
हजुर।
आफै दुःखमा हुनुहुन्छ, छोरीको अवस्था बिरामी अवस्था, छोरीलाई हस्पिटल लग्न पाउनु भएको छैन, पक्कै पनि
हजुर। हस्पिटल लानु पर्ने, मुटु दुख्यो, सास फेर्न गाह्रो भयो भन्छ, राति उठेर बस्छ, रुन्छ।
राति उठेर बस्नुहुन्छ है।
हजुर, राति उठेर बस्छ, रुन्छ, कराउँछ, बोक्नु भन्छ, यताउति लैजानु भन्छ, गाह्रो हुन्छ भन्छ।
के गर्नुहुन्छ त्यति बेला तपाईँ? कहाँ लगेर जानुहुन्छ, कसरी तिमाल्नुहुन्छ त्यति बेला नानीलाई?
के त्यत्तिकै बोक्छु, यस्तै छ भन्छ, हस्पिटल लानु मम्मी भन्छ, पैसा छैन भनेर राख्छु फकाएर।
जस जे हुन्छ जस्तो हुन्छ दिन त्यसै गरी कटिरहेछ, जहाँसम्म पुग्छ त्यसै गरी हिँड्छु भन्ने तरिकाले अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर।
पक्कै पनि यो कुराहरू सुनिरहँदा निकै दुःख लागेको छ। दर्शकबिनलाई म एउटा बिन्ती गर्न चाहन्छु, तपाईँले आज यो मेरो हातमा रकम देख्नुभएको छ, रकम ठुलो होइन तर पनि यो सहयोगी हात बढाइदिनु भएको छ अगाडि, र भोलिका दिनमा तपाईँहरूले पनि कोही कसैले दिदीको यो नाजुक अवस्था देख्नु भएको छ, यो बिजोग देख्नु भएको छ, हेरिरहनु भएको छ भनेपछि तपाईँको त्यो मन ठुलो बनाएर सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो नम्बर भेट्न सक्नुहुन्छ, तपाईँले फोन गर्नुहोला। यदि तपाईँले प्रत्यक्ष दिदीलाई भेटेरै सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई दिदीसँग भेट गराएरै तपाईँले आफैले सहयोग हस्तान्तरण गर्न सक्नुहुन्छ, त्यो अनुरोध गर्न चाहन्छु। र तपाईँहरू बाहिर हुनुहुन्छ भनेपछि तपाईँहरूले पैसा पठाउनु भयो भने हामी दिदीलाई हस्तान्तरण गर्नेछौँ, तपाईँलाई जानकारी दिएर दिदीसँग कुरा गराएर तपाईँको पैसा हस्तान्तरण गर्नेछौँ, त्यो अनुरोध गर्न चाहन्छु दर्शकबिनहरूलाई। तपाईँको त्यो खाजा कटौती गरेर, तपाईँको त्यो खर्च कटौती गरेर अलिकति थोरै थोरै जम्मा गरेर सहयोग गर्न चाहनुहुन्छ भने म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु दर्शकबिन, सहयोग गरिदिनु होला। दिदीको यो अवस्था, नानुको बिरामी हुनुको अवस्था, स्कुलको फी तिर्न नसक्नुको अवस्था धेरै नाजुक छ, सबैको मन दुख्छ, सबैलाई भक्कानो छुटेर आउँछ, रुन मन लाग्छ पक्कै पनि। दिदी, यावतका कुराहरू गरिरहँदा श्रीमान खोज्दा पनि नभेटिँदा त्यो मनमा के कुराहरू खेल्छ? श्रीमानको यादले कति सताउँछ होला तपाईँलाई, होइन? एक्लै भएको बेलामा कसरी बस्नुहुन्छ, के के गर्नुहुन्छ,
हजुर। रुन मन लाग्छ, के किन यस्तो गर्नुभयो होला जस्तो लाग्छ। नानी बिरामी छ,
के के कुराहरू सम्झेर रुनुहुन्छ
यसरी छोडेर जानुभयो एक्कासी, किन त्यस्तो अवस्थामा, घरमा नि केही थिएन। अब सानो बच्चा यस्तो बिरामी हुँदाखेरि पनि स्कुलको खर्चहरू केही नहेरिदिनु हुँदा रुन मन लाग्छ।
है? ठ्याक्कै नानी बिरामी भएकै कति समय भयो?
हजुर।
सानैदेखि हो,
नानी त सानैदेखि बिरामी भएको, जन्मेदेखि नै त्यस्तो मुटुमा प्वाल निस्केको।
जन्मदै है? पहिले पहिले चाहिँ हस्पिटल लानुहुन्थ्यो, डाक्टरले के भन्नुहुन्थ्यो, के सल्लाह दिनुहुन्थ्यो?
डाक्टरले बेला बेलामा गाह्रो हुँदा चेक गर्नुपर्छ, जतिखेर नि जे पनि हुनसक्छ भन्नुहुन्थ्यो।
औषधि उपचारै गरेपछि चाहिँ के कस्तो हुन्छ अरे, खर्च कति लाग्छ अरे, औषधि गरेर सन्चो हुन्छ कि नै अरे त्यो कुराहरू?
औषधिको त केही कुरा गर्नु भएको छैन, ट्याम ट्याममा चेक गर्नु, बिरामी हुने बित्तिकै धेरै गाह्रो हुन्छ, चेकअप गरिराख्नु, धेरै पीडा नदिनु, खानेकुराहरू हेर्नु भन्नुहुन्छ।
यस टेन्सन चाहिँ धेरै नदिनु भन्ने तरिकाको कुरा गर्नुभयो होइन त?
हजुर, टेन्सन नदिनु भन्नुहुन्छ।
नानु आफै बिरामी, डाक्टरले टेन्सन नदिनु भन्छ, तर बाबाले छोडेर गएको पिर नानीलाई धेरै छ।
हजुर।
के भन्नुहुन्छ बाबाको बारेमा नानुले?
रुन बाबाले यस्तो किन छोडेर जानुभयो होला मम्मी भन्छ। अनि पिर नगर्नु म पाल्छु भन्छ, के के भनेर सम्झाउँछ मलाई नि।
त्यो 10 वर्षको नानीले तपाईँलाई उल्टै सम्झाउनुहुन्छ है।
हजुर, पिर नमान्नु मम्मी भन्छ।
उहाँ आफै बाबालाई सम्झेर कतिको रुनुहुन्छ, रुनुहुन्छ कि नै नानु?
रुन्छ रुन्छ, ट्याम ट्याममा रुन्छ।
के भन्नुहुन्छ त्यो पिर परेको बेलामा, त्यो रुने बेलामा? के तपाईँलाई भनेरै रुनुहुन्छ कि होइन, रुँदै केही भन्नुहुन्छ कि त्यत्तिकै रुने मात्रै गर्नुहुन्छ कि के गर्नुहुन्छ नानुले?
त्यस्तो मलाई के पनि भन्दैन, किन के भयो भन्दाखेरि आँखामा धुलो पछि मम्मी भन्छ, समात्छ, होइन होइन के होइन भन्छ। अनि त्यसकारण पछि सम्झाएर सोद्धाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ बाबाको याद आयो भन्दा आयो मम्मी भन्छ, मम्मी र बाबासँगै बस्ने मन छ भन्छ।
त्यस्तो नानुले भन्दा चाहिँ मनमा के कुरा खेल्छ, के सोच्नुहुन्छ त्यस्तो बेलामा?
त्यस्तो बेलामा नानीले यसरी सम्झिँदा किन उहाँले किन यसरी छोडेर जानुहुन्छ होला, बच्चाको याद किन आउँदैन होला जस्तो लाग्छ।
तपाईँ आफै रुनुहुन्छ बेला बेलामा, हामीसँग भन्नुभएको छ एक्लै हुँदा धेरै रुने गर्छु, तर पनि आफ्नो दुःख बाहिर देखाउन चाहन्न, देखाउँदिनँ, बाहिर चाहिँ खुलेरै हाँसेरै हिँड्छु भन्नुहुन्छ है।
हजुर, बाहिर अरूको छेउमा रोएर मान्छेले यस्तो त्यस्तो भन्छ जस्तो लाग्छ। एक्लै हुँदा रुन्छु, कराउँछु, पिर लाग्छ, के गरिदिने कसरी टार्ने हुन्छ नानीको लागि।
श्रीमानले पनि छाडेर जानुभयो त्यो यज्ञमा 7 फन्को घुमेको मान्छे, 7 फेरो हालेको मान्छे, सिन्दुर पोते लगाएर 7 जुनी सँगै मर्छु सँगै बाँच्छु भनेर बाचा कसम खाएको मान्छे श्रीमानले छाड्नुभयो।
हजुर
अब आफ्नै बाआमा सम्झेर उहाँहरूसँगै बस्छु भनेर घर परिवार छाडेर, आफूलाई जन्म दिने बाआमा छाडेर आफ्नो श्रीमानसँग आउनुभयो होइन।
हजुर
सासू ससुराले नै छोराले छाडिसक्यो, तँलाई त पनि निस्केर जा भन्नुभयो।
हजुर,
सासू ससुराको यस्तो वचन सुन्दा चाहिँ के लाग्छ, के सोच्नुहुन्छ त्यो वचनहरू सम्झिँदा? जेठाजुले तपाईँलाई खर्च नहेरिदिँदा भन्दा पनि, जेसुकै गर भन्दा के सोच्नुहुन्छ
पिर लाग्छ नि नानीको लागि नि, माया नगर्ने रहेछ, अब हाम्रो घर छैन रहेछ, कहाँ जाने के गरी बस्ने लाग्छ नि। घरमा आमा सासु आमा बुवाले पनि त्यस्तै भन्नुहुन्छ, अब छोरा त छैन तिमीहरू उयो गर भन्छ, धेरै आरोपहरू लाउनुहुन्छ, छोरालाई खाना लाउन दिएन, मेरो छोरालाई यस्तो त्यस्तो घरबाट निकालिदियो भन्नुहुन्छ। आएर एकै उयो गरेर सँगै बसेर कुरा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ, त्यस्तो आरोपहरू लाउनुहुन्छ।
है? एक्लै हुँदा, श्रीमानले छाडेर जाँदा, छोरीलाई एक्लै पढाइरहँदा र समाजले हेर्ने दृष्टिकोण के कस्तो दुःखहरू झेलिरहनु भएको छ एक्लै भएकै कारणले तपाईँले?
पैसाहरू नहुँदा बिरामी हुँदा मान्छेहरूले अब यस्तो त्यस्तो गर्नु यस्तो गर्नुपर्ने भन्दाखेरि चाहिँ अब तिर्ने भए पो मान्छेले दिन्थ्यो, आफ्नो अवस्था कमजोर भएपछि मान्छेहरूले दिँदैन त्यही।
समाजको दृष्टिकोण कस्तो पाउनुहुन्छ? अझ हाम्रो समाजले त एकल नारीलाई अझ हेप्ने पनि गर्छ होइन, समाजको दृष्टिकोण चाहिँ कस्तो पाउनुहुन्छ
हजुर हजुर, बोल्ने अनि घरतिर पनि चिन्ने मान्छेहरूसँग त कसैसँग त्योसँग बोल्न नजाऊ भन्छ अरे।
है?
हजुर
कहीँ कतै कसैसँग न्यायको लागि ढोका ढकढकाउन जाँदा, न्यायालयसम्म पुग्दा त्यहाँका पुरुषहरूले अझ एकल महिलालाई अझ अधिकांश पुरुषहरूले त्यस्तो नराम्रो दृष्टिकोणले पनि हेर्ने गर्छन् होइन?
हजुर हजुर,
त्यस्तो पलहरू छ कसैले तपाईँलाई त्यस्तो नराम्रो दृष्टिकोणले त्यस्तो बोलेको होइन, भनेको
त्यस्तो त भन्नु त भन्छ, तर मैले वास्ता गर्दिनँ।
है?
त्यस्तो मेरो भाग्य नै यस्तो रहेछ, यस्तो भन्दो रहेछ जस्तो लाग्छ, सम्झिन्छ त्यति नै हो, अरूको छेउमा।
तपाईँले हामीसँग एउटा कुरा गर्नुभएको थियो, तपाईँ एउटा प्रहरीकोमा जानुभयो, प्रहरीले नै त्यस्तो नराम्रो कुराहरू गर्नुभयो, मलाई कस्तो नरमाइलो लाग्यो बाबु भन्ने कुराहरू पनि मसँग गर्नुभयो।
हजुर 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 हजुर, त्यस्तै कुराहरू गर्छ, ए त्यस्तो नराम्रो कुराहरू बोल्नुहुन्छ पुलिसहरूले पनि, कता कता जाँदा पनि त्यस्तै भन्नुहुन्छ।
जहाँ गए पनि तपाईँलाई जहाँ पनि हेपा प्रवृत्ति नै छ, तपाईँलाई हेपिराख्ने।
हजुर हजुर हजुर, यो यस्तो बुढाको कुराहरू गरेर हिँड्दाखेरि पीडा पोकाउँदाखेरि चाहिँ ए यसलाई बुढा नभएको कारण यसरी हिँडेको जस्तो गर्छ मान्छेले, तर भित्री पीडाहरू बुझिँदैन, पिर लाग्छ त्यतिखेर चाहिँ।
पक्कै पनि मान्छे तपाईँ आफै पीडामा हुनुहुन्छ, झन् त्यसैमा त्यस्ता नराम्रा कुराहरू गरेर तपाईँलाई अझ पीडा थपिदिने कामहरू गरिरहन्छन् मान्छे।
हजुर, त्यस्तो गर्छ मान्छेले। अनि अरूलाई सुनाउँदाखेरि ए बुढा नभइकन यस्तो त्यस्तो भन्छ, केटी मान्छे आफूले पनि त्यस्तो कुराहरू गर्छ।
अझ सबभन्दा दुःख लागेको कुरा के भन्दा न्यायालयको ढोका ढकढक्याउन उहाँ प्रहरीकोमा पुग्दा प्रहरीले उहाँलाई फोन गरेर त्यस्तो नराम्रो भन्दा, घुम्न जाउँ भन्दा उहाँले हामीसँग प्रत्यक्ष कुराकानीमा त्यो पीडा सुनाउनु भएको थियो। साँच्चीकै निकै दुःख लागेको थियो। प्रहरी हाम्रो साथी भनिन्छ, प्रहरी मेरो साथी भनिन्छ, तर त्यो साथी कहाँ हरायो होला? त्यो प्रहरीले त्यो नीच स्वभाव, त्यो नीच शब्द कस्तो नरमाइलो लाग्छ त्यो सुन्दा, भक्कानो छुटेर आउँछ दिदी। त्यस्तो प्रहरीले नै त्यस्तो भन्दाखेरि के सोच्नु भएको थियो?
त्यस्तो बुढाले त्यस्तो भएर नै त्यस्तो भनेको होला जस्तो लाग्छ उनीहरूले, अब खै थाहा छैन के सोचेर भनेको।
जस श्रीमान नभएकै कारणले मलाई हेपे।
हजुर, मेरो बुढा नभएकै कारणले यसलाई मान्छ होला, यसो भनेर हुन्छ होला जस्तो लाग्छ।
है।
फसाउन लागेको यस्तो केही कुरा गरेर यो यस्तो केटी होला जस्तो लाग्छ, नरमाइलो लाग्छ।
जस यो केटी नै नराम्रो होला त्यही भएर त्यस्तो भयो होला भन्ने सोचेर चाहिँ भन्छन् होला है।
हजुर, त्यस्तै लाग्छ।
एकदमै पनि केही भएन दिदी, तपाईँ जति पीडामा हुनुहुन्छ पक्कै पनि तपाईँको पीडामा हामीले मलम लगाउन कोसिस गरिरहेका छौँ। पक्कै पनि आशा गरौँ हामीले त्यो मलम लगाउन सफल हुन्छौँ होला पनि होइन। ठिक छ, तपाईँसँग कुराकानी धेरै गरिसकेका छौँ अघिको अन्तर्वार्तामा पनि होइन। अब तपाईँलाई यो पैसा हस्तान्तरण गर्छु दिदी, तपाईँले आफ्नो घर खर्च थोरै भए पनि टार्न सजिलो होस्, तपाईँलाई नुन तेल चामल किन्न सजिलो होस्, तपाईँलाई यो पैसा राखिदिनका लागि अनुरोध गर्छु दिदी, लिइदिनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
पक्कै पनि अब यो पैसाले नुन तेल चामल किन्छु, नानीलाई टिफिन दिन्छु भन्ने कुराहरू गर्नुभएको छ। पक्कै पनि दर्शकबिनहरूलाई के अनुरोध गर्न चाहनुहुन्छ, के भन्न मन लाग्छ हाम्रा हेरिरहनुभएका दर्शकहरूलाई
जुन नानीको लागि पढाइको लागि धेरै गाह्रो भएको छ, भाडा तिर्न धेरै गाह्रो भएको छ, अहिले काम पनि पाएको छैन, त्यही हो, त्यति नै गाह्रो भएको छ। के गरी टार्ने, के गरी स्कुल मिलाउने, त्यस्तै हो।
है?
हजुर।
पक्कै पनि दर्शकबिनहरूलाई मैले अघि पनि अनुरोध गरेँ, तपाईँ कहीँ कतैबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज नानुको पढाइको लागि, दिदीको चामल नुन तेल किन्नका लागि तपाईँले कहीँ कतैबाट त्यो मन ठुलो बनाएर सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, तपाईँले हामीलाई फोन गरेर दिदीलाई सहयोग गर्न सक्नुहुन्छ। यदि तपाईँ नजिकै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ भने दिदीलाई तपाईँले प्रत्यक्ष भेटेर सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी तपाईँलाई दिदीलाई भेटाइदिन्छौँ। तपाईँ आफैले पनि दिदीलाई भेटेर सहयोग गर्न सक्नुहुन्छ, त्यही अनुरोध गर्न चाहन्छु। हुन्छ दिदी, तपाईँको श्रीमान छिट्टै भेटिनुहोस्, तपाईँको जे भए पनि श्रीमानले जे चाहनुहुन्छ, तपाईँले जे चाहनुहुन्छ, तपाईँहरूको छिट्टै मिलापत्र होस्, जे कुरामा भए पनि सहमति भएर अगाडि बढ्नुहोला र त्यो खुसीको पल छाओस्, त्यो खुसीको दिन आओस्, त्यही कामना गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद।